होइन बुढा, सधैँभरि जाँड रक्सी खाएर मात्रै जीविका चल्छ र? यसरी त घरबार चल्दैन त। अलिअलि भएको सम्पत्ति पनि सबै सिद्धिसक्यो। एक दिन कहिले काहीँ खाने भनेको त बेग्लै कुरा हो। दिनै पछि दिनै पछि खाएपछि आफ्नो स्वास्थ्य पनि ठिक हुँदैन। बुहारीले पनि के सोच्छिन्, नातिले पनि के सिक्छ, छोराले पनि भनेको पटक्कै मान्दैन। अब मैले भनौँ भने तपाईँलाई कराई भनेर भन्नुहुन्छ। केही कि त सोच्नु पर्यो नि बुढा, सधैँभरि हल्लिएर त हुँदैन यसरी।
नगर त, त्यसै रक्सी खाएको र मैले पिर परेर पो खाएको त। छोराले पनि अब कमाउँछ, भोलिपर्सि पाल्छ।
ए, जाँड खाएर समस्याको समाधान हुन्छ? के रे के रे पाल्छ तपाईँलाई तपाईँको छोराले? आफ्नी बुढी र छोरो त कसरी पाल्नु जस्तो भएछ त्यसलाई पाल्ला र गम गम खाउला भने सोचे होला होइन? तपाईँले मलाई पाल्ने, उसले उसका छोराछोरी पाल्छ। तपाईँको छोराले भनेको केही टेर्ने होइन। भन्दै छ है बुढा, अब जाँडक्सी खाएर हिँड्ने होइन नि। फेरि जाँडक्सी खाएर हल्लिँदै हिँडेको देखेँ भने म जतिको नराम्रो कोही पनि हुने छैन, भन्दै छु मैले।
कति किचिज गर्छ यो, तेरै कारणले गर्दाखेरि पनि रक्सी खाएको हो नि। म रक्सी खाएर बिग्रेको छु र?
कठैभरि मेरो बुढो हेर हुलिया अझ बिग्रेको छैन अरे। यो जाँड खाने पैसाले यो सर्ट किनेर लाए के हुन्छ? हँ, हेर च्यातेको, हेर प्यान, यो हाफ प्यान। ठ्याक्कै बुढो भन्न पनि लाज लागिसक्यो मलाई त। सबै पैसा जति चाहिँ यसो गर्दै सिद्ध्याउने, एउटा अलि राम्रो चटक्क परेर हिँड्न बुद्धि आउँदैन। अब त बुढेसकाल भइसक्यो त। खालि खाएको छ हिँडेको छ, खाएको छ हिँडेको छ। साथीभाइको अगाडि राम्रो चटक्क परेर हिँड्न मन लाग्दैन होइन? कस्तो दिमाग भरिएको बुढालाई दिएछन् हौ मलाई दिन पनि बाबुआमाले बिहे गरेर। हे भगवान्, अनि यस्ताको बाउको छोरोले अनि कस्तो चाहिँ सिक्छ त हौ? हँ, त्यो नाति भर्खर बढ्दैछ, हजुरबाउको तालियो छ, अनि कस्तो शिक्षा लिन्छ त्यो नातिले? हँ, म त साह्रै पिर लागेर मरेँ त्यो बुहारीको र नातिको पिरले। तिमीहरू त सकिने नै भयौ, अब सकेरै जान्छौ।
कति किचिज गर्छ यो, नकराइकन बस्न सकिँदैन।
नकराइकन बस्नलाई त बेहोरा पनि राम्रो हुनु पर्यो नि। कराउँदा त यस्तो छ हालत, बेलुका ओल्लो छेउ र पल्लो छेउ गर्दै सुरुवाल मुत्दै घर आउने, लज मर्दो बुढेसकालमा।
ल ल, म सुरुवालमा मुत्ने भएँ, अब सुरुवाल नमुत्ने पोइ खोज, बस त, म लागेँ अब।
यो बुढाको बुद्धिमा त किरै परेको रहेछ नि। ए, मलाई त सुरुवाल नमुत्नेसँग बेगर पोइखोज पऱ्यो भन्न पनि कस्तो लाजै बेगर बोल्न सकेको होला बोल्न पनि। अब मैले यो उमेरमा नातिको बिहे गर्ने बेलामा म पोइ खोज्दै हिँड्छु त? बोल्न पनि कति बोल्न सकेको होला। बुढो गतिलो भएन भने साह्रै दुःख पाइँदो रहेछ। जेसुकै भए पनि बुढो चाहिँ गतिलै चाहिने रहेछ क्या। बुढो गतिलो नहुँदा गाउँकाले नि हेप्ता रहेछन्, के गर्नु।
होइन या बुढा, सधैँ यसरी घरमा थपक्क बसेर हुन्छ त? हजुरका साथीभाइ हेर्नुहोस् त, कहाँदेखि कहाँ पुगिसके। हजुर भने जहिले ठुलो देशको सपना देखेर बस्ने।
चुप लाग त। के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ मलाई राम्रोसँग थाहा छ। होइन, जति बेला पनि म विदेश गइदिए हुन्थ्यो जस्तो भएको छ कि क्या हो तँलाई? म विदेश गए त नाठा लिएर हिँड्ने विचार छ क्या?
कस्तो घटिया सोच छ है हजुरको। मैले त हजुर हाम्रै भविष्यको लागि विदेश जाने भनेको, आखिर नाटोसँग लगेर जोड्नु भयो होइन?
चुप लाग त। के गर्दा राम्रो हुन्छ त्यो मैले राम्रोसँग जानेको छु। तैँले मलाई सिकाइराख्नु पर्दैन। तँलाई थाहा छ पोथी बासेको राम्रो हुँदैन। हाम्रो समाजमा पोथी बास्यो भने त्यसको शिर काटेर डाँडा कटाउने चलन छ। त्यही भएर त चुप्पै बसेको बेस हुन्छ।
ए आज राम्रो कुरा गर्दाखेरि पोथी बासेको भयो होइन? हजुरको यस्तै घमण्डले गर्दा हेर्नु त घरको हालत, व्यवहार लथालिङ्ग भएको छ। गाउँ समाजले थुक्न थालिसके, अझै मलाई उल्टो आरोप लाउनुहुन्छ हजुरले।
कति के चिज गर्छस् हँ त?
हजुरको यस्तै घमण्डले गर्दा आज हामी धेरै पछि परेका छौँ।
विदेश त जान्छु भनेकै छु त, तर म सानो देश जाँदिनँ, ठुलै देश जाने गयो भने।
हजुरले ठुलो देश भन्दा भन्दा समयले डाँडो काटिसक्यो, उमेर पनि पुगिसक्यो, ठुलो देशले लाने बेला पनि गइसक्यो, अनि तपाईँ ठुलो देशको सपना बोकेर यहीँ थचेर बसिराख्नु।
यस्तासित बोलेर बस्नुभन्दा बस आफै।
अरे शिव, यो मान्छेलाई जति सम्झाए पनि लागेन है।
के गरेर सम्झाउँ होला? हे भगवान्, यो मान्छेलाई बुद्धि दिनुहोस् न।
छोरा यहाँ आइज त।
के भयो
छोरा अब यसरी हल्लिएर हिँडेर हुँदैन, त पनि विदेश जा। त्यो छोराको भविष्यको लागि पनि त विदेश जानै पर्छ छोरा।
होइन, यो घरमा कसैको काम पनि छैन कि क्या हो? घर माथि बस्यो स्वास्नीले खालि किचकिच किचकिच मात्रै गर्छ, विदेश जा विदेश जा भन्छ। कतै जान खोज्यो आमाले पनि विदेश जा विदेश जा भन्ने। मैले पनि आफ्नो भविष्यको लागि त केही सोचेको होला नि। भनेको जस्तो देश पाएको छैन। युरोप कन्ट्री पायो भने जाने हो, अन्त जाँदिनँ म।
त्यसो नभन छोरा, हामीसँग तँलाई युरोप पठाउने सम्पत्ति पनि त हुनु पर्यो नि। सानै देशमा गएका मान्छेले नि कति कति प्रगति गरिरहेछन्। ऊ पलारका साइलाले ती साउदी कतर गएर त्यत्रो घर बनाएको छ, एकैचोटि यत्रो भाग खोजेर हुँदैन छोरा, बिस्तारै बिस्तारै हुने हो नि त। युरोपमा गएपछि चाहिँ ठुलो धेरै पैसा कमाइन्छ, ठुलो भाग पाइन्छ भन्ने मात्रै सोच तेरो गलत हो।
हेर्नुहोस् आमा, तपाईँले मेरो भविष्यको बारेमा केही चिन्ता लिनु पर्दैन। मैले पनि आफ्नो बारेमा राम्रोसँग सोचेको छु, बुझ्नुभयो नि? अरूको बाबुआमाले त होइन छोरा नेपालमै बसेर केही गर्नुपर्छ भन्छन् त, होइन? मेरो घरका मान्छेहरू त घरिघरि सुन्दा त रिसै उठेर आउँछ भने खालि विदेश विदेश मात्रै भन्छन् त यार।
नभनेर के गरौँ त छोरा, भएको सम्पत्ति जति तेरा बाउले सबै जाँड खाएर सिधाइसके। मलाई पनि आफ्नो छोरासँग बस्ने रहर हुँदैन होला र, तर बाध्यता छ के छोरा, त्यो नातिको भविष्यको लागि पनि त विदेश जानै पर्छ। तैँले यहाँ पढ्न सकिनस्, अहिले नपढेको मान्छेले यहाँ नेपालमा जागिर छैन, अनि के गर्छस् तैँले यहाँ बसेर भन् त? त्यही साथीहरूसँग हिँड्ने, हल्लिने, घुम्ने, त्यहाँदेखि बिच तेरो के काम छ? बरु विदेश गइस् भने त 2-4 रुपियाँ कमाउँछस्, नेपाल पठाउँछस्, जम्मा हुन्छ, तेरै छोराको लागि त हो नि बाबु। सबैका छोराछोरी विदेश पढ्न जान्छन्, आफ्नो छोरालाई पनि पठाउने रहर छैन तँलाई? तेरो छोरो चाहिँ यहाँ हल्लिएर हिँडेको त देख्न सक्दिनँ मामेरू। आफ्नो छोराछोरीको, सन्तानको, नाति नातिनाको भविष्य हेर्न चाहन्छु म, त्यही भएर तँलाई विदेश जा भनेको हो बाबु। मैले आफ्नो छोरालाई यहाँ राख्ने मन छैन होला र?
मलाई पनि राम्ररी थाहा छ आमा, म पनि आफ्नो छोराको भविष्यको लागि नै युरोप कन्ट्री जान्छु भनेको। खाडी मुलुक भनेको त कमाउने रमाउने मात्रै हो, त्यहाँ बसेर कसैले प्रगति गर्न सक्दैनन्, बुझ्नुभयो? मैले पनि आफ्नो छोराको भविष्यको लागि नै सोचेको छु। जति तपाईँले मेरो बारेमा सोच्नुहुन्छ नि, मैले पनि मेरो छोराको लागि त्यति नै सोचेको हुन्छु। तपाईँहरूको अझै पनि सानै बुद्धि छ, सानै सोच छ। हाम्रो सोच भनेको ठुलो भइसक्यो, बुझ्नुभयो? युरोप कन्ट्री बस्ने हो, सिटिजनसिप बनाउने हो, अनि आउने हो। यो गाउँमा सबैभन्दा हुने खाने बन्ने मन छ मलाई, बुझ्नुभयो? अबदेखि मलाई खाडी मुलुक जा भनेर कहिले पनि नभन्नु होला, म जानेवाला छैन।
ल ल, तँलाई जे गर्न मन लाग्छ त्यही गर, म केही भन्नेवाला छैन।
तपाईँले नभन्दै राम्रो हुन्छ आमा। तपाईँले भनेको कुरा मैले केही सुन्नेवाला पनि छैन। नभएको थोत्रो गाला नबजाउनुहोस्।
अरे भगवान्, यी बाउ छोरालाई सम्झायो कि यिनीहरूलाई पोलिहाल्छ, केही बोलो कि पोलो भन्छन् त्यस्तै। यो के भन्नु, बरु नबोलिकन बस्दा ढुक्क हुन्छ बरु।
कति राम्रो भएर आएछौ त बाबु तिमी त विदेश गएर कस्तो जिउ डाल, पहिला घरमा बस्दाखेरि यस्तो थिएनौ। जे होस् विदेश गएको फापेकै रहेछ बाबुलाई त। अब कतिको पैसा कमाएर ल्यायौ, सँगै बस्ने साथीहरू ए बुकु लन्ठो भएर चाहिँ गाउँभरि लन्ठेर बाटा बाटै सुत्दै हिँडेका छन्। जे होस् राम्रै गरेछौ।
के गर्ने आमा, अब गर्न पऱ्यो नि। गाउँघरमा बसेर केही कामै छैन। यहाँ बसेर त्यत्तिकै हल्लिनुभन्दा त खाडीतिर गएर भए पनि यसो 2-4 वर्ष बस्यो भने 2-4 पैसा पनि आयो, अनि ज्यान पनि बन्यो, मान्छे पनि बिग्रेन। अनि त्यही भएर अब 2-4 वर्षको आइएछ, अब 2-3 महिनापछि फेरि जाने हो। अब यहाँका यो लफङ्ग केटाहरूसँग बसेर काम छैन हेर्नुहोस्। अब कहिलेकाहीँ यसो उता खाडीतिर हुँदाखेरि यो पसलको याद आउँथ्यो कि आमा, यो लोकल खाएको, अनि आज यसो खाउँ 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 लाग्यो, त्यही भएर आमाको पसलमा पसेको कि।
पस्न त परिगयो नि, तपाईँहरू नपसे मेरो गरिखाने बाटै टुट्दैछ। तपाईँहरू आउनुहुन्छ, सबैजना आउँछन्, अलिअलि यसो गरिखाने मलाई बाटो भए बाबु, खुसी लाग्यो तपाईँहरू आउँदाखेरि। सबैजना आउँछन् दाजुभाइहरू, केटाहरू त बुकुन्डो केटाहरू आयो भने चाहिँ साह्रै दिक्क लाग्छ क्या बाबु। तपाईँहरू जस्तो हो क्या आउने त हाम्रो पसलमा त। आउने बाटामा खाने, बाटैमा सुत्ने त्यस्ता केटाहरू आउँछन्, मलाई मन पर्दैन। जे होस् तपाईँ चाहिँ राम्रो भएर आउनुभएछ, अलिअलि पैसा पनि कमाएर आउनुभएछ। यहाँ बसेर केही काम छैन बाबु, धेरै थोरै भन्नुहुन्न। जुन देश गए पनि आफूले दुःख गरेर खाने हो, आफ्नो पसिनाको रगत खाने हो। जो सानो देश र ठुलो देश भन्नै पर्दैन। गएर आफ्नो दुःख गरेर पसिना बगाएर पैसा ल्याएपछि, टन्न पैसा कमाएपछि पैसै ठुलो रहेछ त बाबु, सानो ठुलो भन्न हुँदैन।
किन हुँदैन? सानो भनेको सानै हो, ठुलो भनेको ठुलै हो। होइन साउनी, खाडीबाट आएर ठुल्ठुलो कुरा गरेछ क्या हो यसले?
आ बाबु, उहाँले त केही कुरा गर्नु भएको छैन, बरु तपाईँले ठुल्ठुलो कुरा गर्नुभयो। सुन्दैमा यो तातेर आइसक्यो मलाई त, किन यस्तो फुर्ती गरे हो?
किन फुर्ती नगर्नु? अब मैले मेरो छोरालाई युरोप पठाउँदैछु, 1-1.5 महिनामा जाँदैछ मेरो छोरा।
गयो युरोप, म एकचोटि गएर पनि एकचोटि आइसक्यो। तपाईँको छोरो खै अहिलेसम्म गएको होइन? होइन दाइ, तपाईँले छोरालाई कहिले पठाउने युरोप ल भन्नु त फेरि?
टाइम आएपछि जान्छ नि।
गएको गयो युरोप, फुर्ती लाउनु त कति जानेको,
भयो साउनी, खोइ 2 गिलास रक्सी ल्याउनु त, मेरो तर्फबाट यसलाई पनि खुवाउनु पर्यो।
दिएको त्यही हो तँलाई रक्सी। पहिलाको त तिर्न सके छैनस् तैँले, कहिले तिर्छ तैँले पैसा?
किन चिन्ता गर्नुभएको? त्यो बारीको पाटा बेचेर भयो भने दिउँला नि तपाईँलाई।
उसो भए चाहिँ मेरो नाममा गर्दैन त बारीको पाटो।
हुन्छ, विचार गरौँ होला। खोइ पहिला 2 गिलास रक्सी ल्याउनु त पहिला।
बारीकै पाटो पास गरिदिने भए त जति खाए दिइहाल्छु नि।
दिइहाल्छु होइन, दिइहाल्नुहोस्। आफूलाई यहाँ कस्तो घाँटी खसखस भइसक्यो।
ल आएर बस्नुहोस्, म लिएर आउँछु, आउनु
ल हुन्छ।
ल बस्नु।
होइन नि आइटे, तेरो कति छुट्टी छ?
छुट्टी त दाइ खासै छैन, 2 महिना हो, फेरि 2 महिना पछि जानुपर्छ हेर्नुहोस् दाइ।
ए अनि साँच्ची तेरो कति छ तलब?
खासै छैन दाइ, त्यही खाइपिए गरेर महिनाको 2 लाख जति मात्रै बच्छ।
ए खासै तलब त धेरै रहेनछ, जम्मा त 2 लाखमा अल्झेर बसिरहेको विदेशमा।
के गर्नु त दाइ, अब पहिले खासै पढ्न पनि सकिएन, अब यहाँ गाउँमा बसेर पनि 2 रुपियाँ आम्दानी हुन्न, अब त्यही 2 लाखमा पनि चित्त बुझाउनै पऱ्यो नि। अनि दाइ तपाईँ छोरालाई कतिमा पठाउने भन्नुभएको छ? कति छ र तलब?
खासै त धेरै छैन, त्यही 8-10 लाख होला।
आमामा, 8-10 लाख? होइन है दाइ, तपाईँले छोरालाई कुन पोस्टमा पठाउँदै हुनुहुन्छ र?
अब कुन पोस्टमा भन्नु र, त्यही म्यानेजरको पोस्टमा हो।
म्यानेजर पोस्ट रे? होइन, तपाईँको छोरो त 8 फेल होइन र?
फेल रे? कसले भन्यो फेल?
कसले भन्नु, मैले भने नि, देख्नु भएन? मा लड्डु थियो त्यो।
लड्डु रे? अर्का छोरालाई त्यत्तिकै लड्डु भन्छस्?
यस्तो पाराले जीवन कसरी चलाउने मैले? भनेको फिटिकै केही मान्ने होइन, उल्टो हात र मुख सँगसँगै चलाउन थालेको छ। भएन यो तालले बहिनीलाई फोन हानौँ कि क्या हो? तैँले बहिनी आएर यसो केही कुरा गरियो भने मान्छन् कि?
ए दिदीको फोन आएछ। हेलो दिदी। अँ भन।
बहिनी तेरो परीक्षा सकियो
अँ सक्यो दिदी। किन, के भयो र?
त अब तेरो भिनाजुलाई सम्झाउनको निम्ति तुरुन्त गाउँ आउन पर्यो बहिनी।
ल ल हुन्छ दिदी, म गाउँ आउँछु। के के गर्नुपर्छ मैले गर्छु, तैँले केही पिर नगर।
ल हुन्छ बहिनी, त तुरुन्तै आइज है त।
हस्।